पशुपति क्षेत्र स्थित जयबागेश्वरी मन्दिरमा महालक्ष्मी, महाकाली र महासरस्वतीका पुराना गजुर भेटिएका हुन्। गजुर कली सम्वत 3232 सालमा निर्माण गरिएको अनुमान गरिन्छ। पछि राजा प्रताप मल्लले 1706 सालमा पुनः निर्माण गरेपछि यी गजुर ढाकिएको हुन सक्ने अनुमान गरिएको हो। तर यो विषयमा कुनै पनि पुस्तक वा ग्रन्थमा उल्लेख भेटिँदैन। यी गजुर अनुसन्धानको विषय बनेका छन्।
भित्रपट्टि एज it is मन्दिर राखेर है बाहिरबाट जीर्णोद्धार गरेको देखिन्छ, भित्रपट्टि नचलाइकन माथि उठाइएको देखिन्छ। यो गजुरहरूले त्यही प्रमाणित गर्छ। तर के भने अब यो गजुरभन्दा मुनि के छ, गजुरभन्दा मुनिको स्ट्रक्चर के हो र पहिलाको स्वरूपको मन्दिर कस्तो छ भनेर यो पुरातात्विक वैज्ञानिक ढङ्गले उत्खनन नगरेर नहेरेर हामीले त्यहीँनिर गएर हेर्नुपर्छ। टाढाबाट हेरेर हामीले अनुमान पनि गर्न सक्दैनौँ।
अहिले जीर्णोद्धार गर्ने क्रममा भत्क्यो, अनि बल्ल मान्छेले खोजी गर्न थाल्यो यो के हो कस्तो हो भन्ने कुरा होइन। त्यस कारण त्यसलाई चाहिँ हेर्नै पर्छ।
44 वर्षदेखि मन्दिरमा मुख्य पुजारीका रूपमा काम गरेकालाई समेत गजुरबारे जानकारी छैन।
यो गर्भमा कसैले बाहिरबाट नदेखिने गरेर एकदम सपोर्ट राखेर परेवाको बिस्ताहरूले छोपेको थियो।
पुरानो संरचना पुनर्जीवित गर्न सकिँदैन, तर गजुरको इतिहास जोगाउने प्रयास भने भइरहेको छ।
यसको गजुर चाहिँ ढल्केको थियो। त्यो गजुर चाहिँ त्यही बेलामा सुरक्षाको दृष्टिकोणले निकालेर राखेको थियो। अनि त्यसपछि चाहिँ बाँकी रहेको पार्ट चाहिँ अहिले हामीले अस्ति 8 गतेबाट चाहिँ भत्काउन सुरु गरेको छ।
पुरानो पोलेको इँटा नै भयो, अनि त्यहाँपछि मासुचा, अनि त्यहाँपछि अरूको यो हाम्रो माटोको नै बनायो। अब यसमा हेर्दाखेरि तपाईँहरूले दुथाम देख्नुहुन्छ होइन।
मन्दिरमा लिच्छवीकालीन मूर्ति हुन सक्ने भएकाले गजुरको अनुसन्धान आवश्यक रहेको औँल्याइएको छ। क्यामेरामा प्रदीप मान सिंहका साथ एलबी विश्वकर्मा, काठमाडौँ।